सिक्किमको आज हिजो पहिलो दिन आयो, आज दोस्रो दिन हामी दिपेन सर कुन ठाउँ जाँदैछौँ हामी?
हामी अहिले सिक्किमको पाक्योङ डिस्ट्रिक्ट, पाक्योङ एयरपोर्ट, पाक्योङ बजार जाँदैछौँ।
ल
यसलाई चाहिँ सिक्किममा इस्ट सिक्किम पनि भन्छ, पूर्वी सिक्किम।
ल, अहिले हामी अब बिहानको यात्रा सुरु गऱ्यौँ। आज दिउँसोभरि यता रहनेछ र हामी बेलुकाको साइड हामी ठ्याक्कै एमजी रोड पनि घुम्ने योजना छ हाम्रो। अहिले हामी
त्यो सहर त आइपुगिसक्नु लाग्नुभयो त।
पाक्योङ आइसक्यौँ हामी। के उयो देखेको डाँडा होइन? ल, पाक्योङ डाँडा,
त्यही हो। अब
सिक्किम पाक्योङ शान्ति टर्निङ हो हामी अहिले पुग्ने ठाउँ। ल सर र आजको यात्रा हामी पाक्योङ आइपुगेका छौँ। अब तर यो सिक्किममा चाहिँ घरहरूभन्दा पनि धेरै जसो जङ्गल देखेँ मैले यहाँको, त्यही भएर चिसो हावापानी भएको होला, एकदमै राम्रो। हामी अहिले
गएकै त्यहीँ हो।
सिक्किमको पाक्योङ बजार निकै ठुलो छ। ल हामी अहिले त्यताको यात्रा छ अहिले हाम्रो। ल पाक्योङ घुमिरहेछौँ अहिले हामी। पाक्योङको टप डाँडा अलिकति माथि जान बित्तिकै हुस्सु लागिरहेछ। हुस्सु हुन्छ यहाँ, धेरै चिसो हुने ठाउँ हो। आज घाम लागेर मात्रै यहाँनिर चल्छ। ल पाक्योङ सिक्किमको बजार अहिले सानो बजार लाग्दो रहेछ, चुप्छ। मर्निङ सेवारो।
मर्निङ।
आज स्पेसल सिक्किम घुमे अन्तर्गत आज हामी यो कुन ठाउँमा छौँ अहिले हामी?
अहिले चाहिँ हामी पाक्योङ भन्ने ठाउँमा छौँ। यो सिक्किमको चाहिँ पाक्योङ डिस्ट्रिक्ट पर्छ। अहिले पाक्योङ बजार हो।
पाक्योङ यहाँ पर के पर्छ अरे?
यता पर चाहिँ रिनोक पर्छ, रेसी पर्छ, आरिटार पर्छ, फदमसिन पर्छ, उता त्यस पछाडि माथि छुजाचेनहरू, उता पारी चाहिँ रङ्गली पऱ्यो, अलि माथि जुलुक, चाइना बोर्डर, ऊ पल्लो डाँडादेखि उता भुटान पनि पर्छ। अनि यहाँ तल चाहिँ तपाईँको बिरिङ भन्छ, अनि उपर माचोङ, खेसेलाखा, रिक्याप, रोलेप पर्छ, अनि यो पाक्योङ बजार
भुटान उता। ठ्याक्क हामी अहिले भर्खर यहाँबाट हिँड्दै आयौँ होइन?
सिक्किमको एरिया।
सिक्किमको हामी
यहाँ माथि चाहिँ फेरि एयरपोर्ट छ, पाक्योङ एयरपोर्ट।
ठ्याक्क यता चाहिँ पाक्योङ एयरपोर्ट, यहाँ माथि डाँडा पर्छ, अहिले एकछिनमा पुग्छौँ हामी।
यहाँ डाँडामा
ल सिक्किममा हामी
उनीहरू त अनि पुरानो हो नि त हाम्रो पार्टनर उहिले ए है, उहिले यता वास्तवमा उनीहरूले नै चिनाएको मलाई। लोसिङ, खसिङ, माचोङ, रोलेप, रिखाप, यताउता छुजाचेन उजाचेन।
ल फोर व्हिल गाडी पनि चढियो सिक्किममा मजाले। ल
ले खासमा चाहिँ जितबहादुर हो, उता त जितबहादुर भन्दाखेरि चिन्छ।
ए ल,
ए ल नेपाल चाहिँ यता बुढी मरौँ।
हजुर, ती हो, ती हाम्रो त
ए स्कुल
ए ल,
एउटै गाउँले हो नि त।
डाँडा माङदोवामा हो?
हो, गाउँले नै हो नि।
ए ल ठिकै छ।
ए ल,
लगभग यहाँ सिक्किम बस्नुभएको चाहिँ कति वर्ष भयो?
हुन्छ सर, हुन्छ।
30-40 वर्ष भयो होला।
ए सानैमा आउनुभएको रहेछ तपाईँ त।
हजुर,
ल रमाइलो भयो, तपाईँसँग भेटघाट भयो, खुसी लाग्यो। पाक्योङ भन्ने ठाउँमा सिक्किम है।
पाक्योङ।
ल धन्यवाद है। ल अहिले हामी पाक्योङबाट चट्ट अहिले हामी यहाँ पर ठुलो सहर देखिएको छ गान्तोक।
गान्तोक
हामी आज भरे बेलुका गान्तोक बस्ने योजना छ। हाम्रो यात्रा अहिले अब चस्स यहाँबाट हामी अगाडि बढ्यौँ पाक्योङबाट।
एसडिएम अफिस जाँदैछौँ।
एसटिएम।
अगाडिको चाहिँ सिल्भर लज हो यो। हाम्रो न के भन्छ, new market, Pakyong new market
ल ल हाम्रो उहाँ म्यामकोमा आज मिठो खाना खाइयो। ल
हाम्रो आइपसको ठुलो लिडर महिनाको 100-150 वटा पुस गर्दै हुनुहुन्छ।
हाम्रो ल उहाँकैमा आज मिठो खाना खाएर चस्स हामी अगाडि बढ्यौँ। ल
जिल्लाको डिस्ट्रिक्ट अफिस।
ए अगाडि हामी
मेरो गाडी राख्ने ठाउँ यहाँ माथि हो,
पार्किङ एरिया।
यो पाक्योङको।
यहाँ हो मेरो गाडी राख्ने ठाउँ।
ल ल हाम्रो उहाँको अफिस आइपुग्नु भयो। राम्ररी गर्नु होला, तपाईँलाई छोड्यौँ।
सर नमस्कार, फेरि भेटौँ, कल गर्छु।
ल ल ल सेवारो। ल ओके। ल
NH 717 highway के कति हो भन्दा त्यही छ एउटा 7।
दामी बाटो रहेछ यो पनि, सिलगढी नै जान्छ यो बाटो पनि, सिलगढी। तर यो बाटो टाढो भएकोले गर्दा हामी अहिले हामी अब सर्टकट बाटो जान्छौँ। उता कुन बाटो जान्छौँ त हामी?
टिस्टा।
टिस्टाको तिरैतिर जान्छौँ हामी। तर अहिले हामी गान्तोक पुगेर मात्रै हामी अब आज गान्तोक बसिन्छ, त्यसपछि भोलि मात्रै हामी दार्जिलिङ झर्जिन्छ। ल ल हामी पाक्योङ
सर नेपालबाट आउनुभएको सरलाई देखाउनु
बजार मजाले घुमेर हामी अहिले ल यहाँ
यही बाजी आएको। यता भएछ नेपाल।
पाक्रिमको एयरपोर्ट है। हामी माथि टपबाट अहिले भ्युज हेर्दैछौँ। एयरपोर्ट प्लेन आउने सम्भावना छ अरे, पर पिलिक पिलिक बलिरहेको छ। त्यो बत्ती बल्यो भने चाहिँ यहाँ प्लेन आउँछ भन्ने जानकारी छ। सायद हामी आउँदा आउँदै प्लेन आउनु पनि सक्छ। र हामी यहाँ तल घुमेर आयो र पारी
सिक्किमको नेपालको उजाला
र ट्याक्क यहाँनिर पाक्रिम बजार ठुलो बजार रहेछ।
सिक्किमको दार्जिलिङको भनेपछि अलिक
ल ल हामी
होइन, मैले पनि यहाँ बोकेर ल्याएको छु नि।
एयरपोर्टको अवलोकन गर्दैछौँ अहिले हामी र मजाको सिक्किमको सिनहरू हेरिरहेछौँ।
घरमै भएकै मात्रै एक्टिभ हुन्छ, भाइको अलिकति उब्रियो त्यो आज।
ल तपाईँहरू चाहिँ कहाँनिर घर यहाँ?
ल
हजुर
तपाईँहरूको घर चाहिँ कहाँनिर त?
डाँडा होइन?
उयो डाँडा पर्छ।
हजुर, ऊ पल्लो डाँडा पर।
ए ल उहाँहरूसँग पनि भेट भयो। के थरी भन्नु तपाईँहरू?
हामी मगर आले
आले मगर। ल उहाँहरूसँग आले मगर उहाँहरूसँग भेटघाट भयो। के भन्ने ठाउँ र? पाखरिम, पाखिम म त ए पाखिम बजार घुम्न आउनु भएको रहेछ।
पाकिम बजार, पाकिम बजार।
ल अब एकछिन हामी चट्ट एयरपोर्ट घुमिवरी हामी अब ओह्रालो झर्छौँ। हामी एयरपोर्ट टक्क मजाको यहाँ पाखिम एयरपोर्ट।
घुमाइन्छ।
ल अब हामी गाडी फर्काउँदैछौँ। चट बिस्तारै फर्काउँ है, भिड छ, पहाडको बाटो छ। ल ल ल चट्ट अब जाउँ होइन, अब जाउँ, चढ्नुहोस्। ल हामी तल छोडिदिन्छौँ तपाईँहरूलाई। टुटु बाटो बनाउनुलाई यस्तो चाहिँ चाहिने नेपालमा पनि। ल सिक्किम हाम्रो लुङ्गा दाजुको घरमा नै आइपुग्यो। ल पसल मजाले चलाउनु भएको रहेछ टक्क। ल ल लुङ्गा ल सेवारो है, ल
ल सेवारे।
सेवारो सेवारो। अनि सन्चै हुनुहुन्छ? यत्रो नाम्लो बोकेर कता लाग्नु भयो नि फेरि?
सन्चै छ आलु
खोइ यहाँ हामी दुईजना गयौँ।
ल
लु हाम्रो विनोद सरको लुगा, यता हाम्रो सर भेट
अरे ल टक्क
आउनु होला त मलाई कहाँबाट नसोचेको ठाउँ आइपुग्नु, खालखालमा पो आइपुगेको।
सिक्किम। ल लुङ्गा के छ, आरामै हुनुहुन्छ नि?
हजुर, आरामै छ, के गर्नु।
ल हो, अलैँची टन्न हुन्छ भन्ने सुनेको थिएँ।
अलैँची त होइन, मकै चाहिँ टन्नै छ त्यहाँ।
ए ल ल अब हाम्रो यात्रा रानीपुल हुँदै ठ्याक्कै गान्तोकतर्फ मोडिँदैछौँ। अब हामी मोटामोटी 1 घन्टामा हामी अब गान्तोक पुग्छौँ। सम्पूर्ण हाम्रा भिडियो हेरेर बसिरहनु हुने महानुभावलाई अब रानीपुलबाट हामी गान्तोकको बाटो देखाउनेछौँ। ठुलो फ्याक्ट्रीहरू, ओरेन्ज पुल। ल अब हामी गान्तोकतर्फ लाग्यौँ हामी। ल हाम्रो गुरुआमाहरू पनि भेटघाट हुनुभयो। ल चढौँ चढौँ। ल अब ल, अब गान्तोकतर्फ लाग्यो है हामीले। मजाले खोला नाला चट्ट फेरि। ल
हो नि, यहाँ गुरुमालाई एउटा अब दिनुपर्ने छ।
ल।
मेरो घरमा सबैजना बिमारी छ। शिला। हेलो। कसकोबाट होला? ए हो।
कहिले झर्ने लजी गुरुमा? लजी बुढी कहिले झर्नुहुन्छ?
पर बिर्तामोड जाने।
ए, जाउँ न, कहिले भन्नु
सोमबार कहिले पर्छ? जानुहोस् ल बिस्तारै।
पछाडि कराएर।
ल ल, राम्ररी बस्नु होला। ल
बिस्तारै जानुहोस् है।
ल ल गुरुमाहरू,
ल
हुन्छ, भोलि पर्सि भेटौँ न।
ल ल।
ल ल।
गान्तोक छिर्यो है, गान्तोक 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 छिर्यो। दिपेन सर, के छ मौसम आजको?
एकदम फ्यान्टास्टिक, भेरी वन्डरफुल भन्दैन।
ल ल ल, मौसमले मजाले जाडो मौसमले साथ दिएको छ।
भरे माथि
गान्तोक प्रवेश गरौँ है हामी। ल, गान्तोक निकै ठुलो रहेछ गान्तोक त। सिक्किमको मेन सेन्टर गान्तोक प्रवेश गरियो। सफा छ। ल, सिक्किम गीत पनि सिक्किमकै बजिरहेछ है। ल
राङ्का जानुपर्छ, पारी राङ्का भन्छ, रुमटेक
दामी दामी। ल,
देखियो, यसलाई लुम्से भन्छ। मणिपाल भनेको ऊ त्यो हस्पिटल साह्रै
मणिपाल अस्पताल,
ऊ त्यो
मणिपाल अस्पताल। हजुर। ल, सिक्किम प्रवेश गरियो है। ल, झकी झकाउ
यो ड्रेस छ नि, यो चाहिँ यो पुलिस चाहिँ सेन्ट्रल बन्डल।
सिक्किम। यो के छ यो हाम्रो अहिले यो गान्तोक छिरिसकेको हामी अहिले।
अरे गान्तोक अघि छिरेको
ए, गान्तोक छिरेर पनि अहिले के भन्ने ठाउँ जाँदैछौँ हामी?
गान्तोकै हो।
यो सबै गान्तोक।
अब उही धरानको देशी लाइन, अब भौरी बगरकोट भने जस्तै ठाउँहरू मात्र हो।
ए, चोक चोक ट्याक ट्याक। ल, सिक्किमको गान्तोक भ्रमण गर्दैछौँ, घुमिरहेका छौँ।
धनकुटे रोड
एमजी रोड चाहिँ कता पर्यो फेरि अब?
धरानभन्दा ठुलो छ नि एमजी रोड।
एमजी रोड कहाँ पर्यो अब?
अब आउन आँट्यो, जाम भएन भने 10 मिनट,
ल, 10 मिनटमा हामी एमजी रोड पनि पुग्दैछौँ।
जाम भयो भने हो। आवश्यकतामा बजाउँदा पाउँछ।
माथि छैन हामी डाँडा।
अझै त्यहाँ पुग्नुपर्ने हामी।
लाल बजार।
यहाँदेखि माथि एमजी रोड छ, अब चाहिँ आइयो।
लाल बजार। गान्तोक बजार छिरियो है ल। गान्तोक झकास बजार सिक्किम, सिक्किमको गान्तोक। हाम्रो गाडी पार्किङ छिरियो। गान्तोक, सिक्किम गान्तोकको पार्किङ एरिया। ल पार्किङ यो डबल सरर लिफ्ट सिस्टम। अहिले गाडी भिड भयो भने सट्ट हाम्रो गाडीले माथि लान्छ र माथि राख्छ र हाम्रो गाडीमा ट्याक्क अर्को गाडी बस्छ यहाँ। ल हल्का तातो चिसो खानको लागि हामी छिर्दैछौँ भित्र। कफी। ल केही सपिङ गर्ने योजना भएर आएछ मलमा। ल दिपेन सर हेरौँ यता। यस यो कुन मल हामी घुमेको?
West Point.
West Point. ल सिक्किम भनेको अब चाहिँ राम्रो देख्यो। के के भन्ने ठाउँ छ Dipen sir?
West Point mall, Gangtok, MG road.
MG road कहाँनिर पऱ्यो?
यही हो, यो माथिल्लो
अगाडि नै ठ्याक्क एमजी रोड ठ्याक्क यतापट्टि ठ्याक्क तलैदेखि टक्क जग बसेर आएछ सिक्किम बजार गान्तोक। ल हाम्रो काँक्रा चाहिँ यो के गर्ने हो दिपेन सर? यो
काँक्रा अब खाने,
ए खाने
यहीँबाट खाँदै जाने।
चट्ट। ल ल हाम्रो मल घुमी घुमाइ छ। अब एमजी रोडतिर लाग्यो। अब एमजी रोडतर्फ लाग्दैछौँ हामी अहिले। अब यहाँबाट सपिङ मलबाट हामी बाहिर निस्क्यौँ अहिले हामी। हजुर सेवारो, त्यही त हामी आउँदैछौँ, के भन्छ आइसकेको छौँ, वेस्ट पोइन्टमा छौँ हामी।
आइसक्यौँ भन्नु न वेस्ट पोइन्ट।
कहाँनिर? सिक्किम चङ्ग्री पान पसल, यहाँ पान खाने योजना हुँदैछ हाम्रो। यहाँ भित्र भाउजूले मजाले मिठो पान बनाउँदै हुनुहुन्छ। ल
कसरी हो?
सिक्किम जो कोही आउनुभयो भने
अझै एउटा प्याक गरिदिनु।
स्टेट वान मलभन्दा माथिल्लोपट्टि
तर नरिवल चाहिँ मजाले हालिदिनु, सुपारी कम्ती हाल्नु।
नरिवल त हाल्छु हौ, के भन्नुहुन्छ तपाईँलाई?
ठ्याक्कै चङ्ग्री पान पसलमा आउनुहोला, मिठो पान पाइन्छ यहाँ।
10वटा छ।
सिक्किमको चङ्ग्री पान पसलमा मजाले पान खाइयो, के मिठो छ पान, ल टेस्टी पान।
कुमाले भन्नु नि हाम्रो।
दिपेन सर, हामी यो कुन ठाउँमा आएको छौँ अहिले हामी?
अहिले हामी एमजी रोड आइपुग्यौँ, गान्तोक।
ल ढन्टर्याउँ एमजी रोड, एमजी रोड आयो, एमजी रोड। ल एमजी रोड आइपुगेका छौँ हामी अहिले। दिपेन सर, कस्तो लागिरहेछ हाम्रो एमजी रोड?
एकदम दामी
दामी। ल
राम्रो।
अहिले सिक्किमको एमजी रोड आइपुगेका छौँ। बेलुका चाहिँ रमझम हुन्छ भन्ने चाहिँ जानकारी आएको छ यहाँ। अहिले उज्यालो मौसम छ। ल एमजी रोड घुमिरहेको छौँ अहिले, सिक्किमको गान्तोक एमजी रोड घुमिरहेको छौँ हामी। अहिले थाहा पाइयो कि यो महात्मा गान्धी रोड भनेको रहेछ, ठ्याक्क यसलाई सर्टकटमा एमजी रोड भनेको रहेछ है। महात्मा गान्धी रोडलाई एमजी रोड। ल Mahatma Gandhi. Dipen sir, MG road के भएर बनेको अरे एमजी रोड चाहिँ?
हजुर, एमजी को full form Mahatma Gandhi, Mahatma Gandhi road, Gangtok.
त्यही भएर महात्मा गान्धी रोडलाई चाहिँ एमजी रोड भने है, ठ्याक्क महात्मा।
सर्टकटमा एमजी रोड।
ल महात्मा गान्धी, ल एमजी रोडैमा। ल
यहाँ अब हाम्रो आर्मीको चाहिँ आज यहाँ साङ्गीतिक। हजुरको चाहिँ भाग्य साह्रै राम्रो, हजुरको जस्तो भाग्य।
स्पेसल सिक्किमको गान्तोक एमजी रोड घुम्ने अवसर मिलेको छ। यस अवसर दिपेन सर के छ, के एक दुई वचन बताइदिनुहोस् हाम्रो एमजी रोड बारेमा।
ए, आज हामी एमजी रोडमा छौँ। एमजीको फुल फर्म चाहिँ महात्मा गान्धी रोड भन्छ। यो गान्तोकमा हो, सिक्किमको राजधानी। हामी एकदमै खुसी छौँ। आज विनोद सर म यहाँ आएको छौँ, त्यो चाहिँ आइपल्सको कारणले हो। सायद आइपल्स नभएको भए हामी घुम्न त आउँथ्यौँ होला, तर यो हरेक डाँडा काँडा कुनामा चाहिँ हामी डन भएर, हिरो भएर, यस्तो लोकल जस्तो परिचित भएर हिँड्ने अवसर पाउने थिएन। आज स्पेसली आइपल्सलाई त हामीले thanks दिनैपर्छ। त्यस कारणले हजुरहरूले पनि यति ब्युटिफुल अपर्च्युनिटी अवसर चाहनुहुन्छ भने आइपल्स सेवन गर्नुहोस्, आइपल्सहरूलाई पनि दिनुहोस्, खुवाउनुहोस्, आइपल्स सेवा गर्नुहोस्। यो बिजनेस मार्केटिङ बिल्कुल होइन। मान्छेले तम्बाकु, बिडी, गुटखा, खैनी, रक्सी, सिगरेट, बियर, दारू बेच्दा हुने, यो अमृत प्रमोसन गर्दा, अमृत बेच्दा, अमृत दिँदा के हुन्छ? मानव कल्याण हुन्छ। त्यस कारणले this is really excellent होइन। त्यस कारणले हजुरहरूले आइपल्स खानुहोस् अनि एमजी रोड घुम्नुहोस् विनोद सरको साथमा। All the best.
Thank you. झकास छ हाम्रो एमजी रोड घुमी घुमाइ छ सिक्किमको गान्तोकको मेन सेन्टर बजारमा एमजी रोड। गीत पनि झकास छ एमजी रोड जस्तै। ल, I love Gangtok. West Point Mall र गान्तोकको सिन एक दिनमा घुमेर नसकिने रहेछ, निकै ठुलो छ, पर पर छ, अर्को स्टेप कहाँ सकिन्छ। एमजीमा परेडको क्रममा आज धुन। एमजीको महात्मा गान्धी एमजी रोड टक्क। अहिलेको दिउँसोको सिन थियो भने अहिलेको बेलुकाको सिन। अहिले चहलपहल अलिक पातलै छ। यो पछि सिजनमा चाहिँ यहाँ भिडामभिड हुन्छ भन्ने चाहिँ सुनेको छु। अहिले चाहिँ अफ सिजन जस्तो लागिरहेको छ, त्यसले अलिक खाली छ MG road. ल, MG road Mahatma Gandhi नाइटको भ्यू। Band military band Mahatma Gandhi night scene MG रोडको।
West Point Sikkim, West Point Sikkim झकास।
तपाईँको पनि
Point.
West Point Gangtok Sikkim.
wow,
ट्याउ ट्याउ
त्यही रोक्ने रातै रोक्ने। याङ्री पान पसलमा हाम्रो भाउजूले मिठो पान खुवाउनु भयो र अब बन्द गरेर घर जाने तर्खरमा छौँ। कति वर्ष भयो अरे पान खोल्नु भएको यो?
45 वर्ष। तपाईँ अलि उता जानुहोस्।
आमामामा, ल 45 वर्ष पुरानो पान पसल आज मिठो भाउजूले खुवाउनु भयो। वेस्ट पोइन्ट उत्तरपट्टि, एमजी रोड पश्चिमपट्टि,
एक छेउमा भन्नुहोस्।
पुलिस हेडक्वार्टर उत्तरपट्टि मुनि गएर झर्नेनिर छ। सबैजना आउनुहोला। मिठो याङ्री पान पसल, याङ्री भनेपछि सबैले चिन्दछ। मिठो पान है। यहाँ आउनुभयो भने एमजी रोड पश्चिमपट्टि। ल।